नमस्कार सम्पूर्ण ज्योतिष प्रेमी महानुभावहरूमा मैले यहाँहरूका लागि 2077 सालको धनु राशिको फलका साथै यस राशि सम्बन्धी अन्य विविध जानकारी लिएर उपस्थित भएको छु। धनु राशिफल। यस राशिका लागि वर्षभरि नै शनिको साढे साती दशा रहन्छ। जन्म लग्न अनुसार शनि बलियो भएमा वा तेस्रो, छैटौं अथवा 11औं स्थानमा बसेको अवस्थामा साढे साती दशाको अशुभ फल लाग्दैन, तर शनि कमजोर हुँदा अशुभ फल बेहोर्नुपर्छ। यस अनुसार बुद्धिले काम गर्दैन, शरीर निस्तेज हुन्छ, मन र शरीरमा पीडा हुन्छ, भाइ तथा पत्नीसँग कलह हुन्छ, टाढाको यात्रा हुन सक्छ, अपमान, राज्यबाट भय, आर्थिक स्थिति कमजोर जस्ता अशुभ फल बेहोर्नुपर्ने हुन्छ। बृहस्पतिको पनि मङ्सिर लागेपछि मात्र शुभ फल दिने अवस्था रहन्छ। त्यसअघि अनेक तनाव दिने हुन्छ। वर्षको मध्य र अन्तिम समयमा केही आर्थिक लाभ होला। यसबाट यो वर्ष केही मुस्किलले गुजारा चल्ला। अध्ययन अध्यापनमा राम्रो छ। विशेष परिश्रम गर्नाले केही मात्रामा लाभ होला। अशुभ फल हटाउन र शुभ फल बढाउनका लागि शनिको मन्त्र ओम शन शनैश्चराय नमः जप गर्नु र पिपल तथा शिवजीको पूजा गर्नु राम्रो हुन्छ। महाकाल तथा हनुमानजीको पनि आराधना गर्नु शुभ होला। सूर्यको पूजा गर्नाले पनि भाग्य वृद्धि हुन सक्दछ। अब म यहाँहरूका लागि धनु राशिको व्यक्तिको स्वभाव र यस राशिबारे जानकारी लिनुपर्ने अन्य विषयवस्तुमाथि प्रकाश पार्दछु। यस राशिको व्यक्ति बहादुर, सत्य बोल्ने, मानिसको हृदयलाई आनन्दित पार्ने, शिल्पकला जान्ने, धनले युक्त, अभिमानी, चरित्रवान, आकर्षक बोली वचनको र केही मोटो शरीरवाला हुन्छ। त्यसैगरी ठुलो मुख र लामो गर्दनयुक्त, पैतृक सम्पत्ति पाउने, त्यागी, दान धर्ममा लाग्ने, साहित्य प्रेमी, पराक्रमी, सदैव कर्मशील, प्रतिभाशाली, धार्मिक, आफ्ना बन्धुजनप्रति द्वेष गर्ने, शक्तिको प्रयोगले वशमा पार्न नसकिने अथवा प्रेमपूर्ण व्यवहारले नियन्त्रित हुने हुन्छ। धनु राशिका व्यक्तिलाई अनेक किसिमका व्यवसायबाट लाभ होला। बिहिबारका दिन किनबेच गर्नाले विशेष लाभ होला। यस राशिका व्यक्तिलाई मेष, कर्कट, सिंह र वृश्चिक राशिका व्यक्तिसँग मित्रता गर्नु राम्रो हुन्छ। वृष, मिथुन, कन्या र तुला राशिवाला व्यक्तिसँग राम्रो सम्बन्ध रहँदैन। यस राशिको मालिक बृहस्पति भएकोले त्यसको रत्न पुष्पराज धारण गर्नु र बृहस्पतिको जप तथा पूजा गर्नु राम्रो होला। अब म यहाँहरूलाई धनु राशिको का लागि लाल किताबमा बताइएका उपायहरू बताउँदछु। पीताम्बरधारी सन्तबाट टाढै रहनु, कुनै आभूषण धारण गर्नु अथवा कुनै गरगहना लगाउनु, धार्मिक स्थलमा घिउ, दही, आलु र कपुर दान दिनु, भिखारीलाई निराश नपठाउनु, गङ्गाजल सेवन गर्नुका साथै गङ्गाजलले स्नान पनि गर्नु, तीर्थयात्रा गर्नु, तीर्थयात्राका लागि अरूलाई मद्दत पनि गर्नु, साथै सत्य वचन बोल्नु र धार्मिकताको पालना गर्नु, कुनै पनि काम आरम्भ गर्नु अघि नाक सफा गर्नु, पहेँलो रुमाल साथैमा राख्नु, पिताको पलङ र कपडा प्रयोग गर्नु, झुटो साक्षी नबस्नु, पिपलको सेवा गर्नु, कसैलाई नठग्नु, गुरु, साधु र पिपलको पूजा गर्नु, बिहिबार व्रत गर्नु, हरिवंश पुराण श्रवण गर्नु, पहेँलो फुल फुल्ने बोट बिरुवा लगाउनु, गरुड पुराण पाठ गर्नु, र ब्राह्मण साधु तथा कुलगुरुको सेवा गर्नु। यी भए लाल किताब अनुसारका उपाय। यस्ता उपाय अवलम्बन गर्नाले धनु राशिलाई शुभ फल मिल्दै जाने देखिन्छ। यहाँहरूको 2077 साल शुभ रहोस्। ओम हम हनुमते नमः। नमस्कार।